फेसबुक खोल्छु, एकछिनपछि फेसबुक बन्द गर्छु, फेरि फेसबुक खोल्छु, फेरि एकछिन चलाएर फेसबुक बन्द गरिदिन्छु। एकछिनपछि टिकटक खोल्छु, टिकटकमा केही भिडियोहरू हेर्छु र भिडियो हेरिसकेपछि टिकटक पनि बन्द गर्छु। एकछिनपछि युट्युब खोल्छु, युट्युबका भिडियोहरू हेर्छु र युट्युबका भिडियोहरू हेरिसकेपछि फेरि युट्युब पनि बन्द गर्छु। आखिरमा म सामाजिक सञ्जालमा के खोजिरहेको हुन्छु त? मनलाई खुसी बनाउने भिडियो खोजिरहेको त छैन। मलाई फेसबुकको रिल्स, टिकटकको भिडियो र युट्युबको भिडियोले खुसी बनाइरहेको छ कि अरू केही चिजले खुसी बनाइरहेको छ? मलाई टिकटकले, फेसबुकको रिल्सले र युट्युबको भिडियोले खुसी बनाउने होइन। मलाई त खुसी बनाउने अर्कै चिज हो। त्यो अर्को चिज भनेको तपाईँ हामी भित्र एउटा इन्डोर्फिन्स हार्मोन हुन्छ, त्यही हार्मोनले हामीलाई खुसी बनाइरहेको हुन्छ। तर हामी खुसी बाहिर बाहिर खोजिरहेका हुन्छौँ। खुसी त बनाउने तपाईँ हामी आफैभित्र एउटा इन्डोर्फिन्स हार्मोन हुन्छ। त्यो हार्मोन रिलिज भएपछि तपाईँ हामी खुसी हुने गर्छौँ। एन्डोर्फिन्स हार्मोन रिलिज गर्नको लागि आफूलाई असाध्यै मन परेको मान्छेलाई 5 मिनट भिजुलाइज गर्नुहोस् अथवा आफूलाई असाध्यै मनपर्ने गीत 1-2 मिनट गुनगुनाउनुहोस् अथवा आफूलाई मनपर्ने कुनै पनि डायलग छ भने त्यो डायलगलाई एकछिन बोल्नुहोस्। तपाईँलाई जे चिज मनपर्छ त्यही गर्नुहोस् र त्यो काम गर्दाखेरि तपाईँमा भएको एन्डोर्फिन्स हार्मोन रिलिज हुन्छ र त्यो हार्मोन रिलिज भएपछि तपाईँ खुसी बन्नुहुन्छ। त्यसकारण खुसी बाहिर होइन, आफैभित्र खोजौँ।